पछिल्लो समय संसदभित्र चाहिँ जुन प्रकारको अराजनीतिक प्रकारका तनावपूर्ण गतिविधिहरू अगाडि बढेका छन्, त्यो मूलतः सत्ताबाट बाहिरिएको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असंसदीय र अराजनीतिक अभिव्यक्तिका कारणले गर्दाखेरि मुलुकको राजनीतिमा एक प्रकारको तनावको स्थिति उत्पन्न भएको छ। प्रतिपक्ष जिम्मेवार हुनुपर्दछ, उसले संसदीय मूल्य मान्यतालाई आत्मसात गर्नुपर्दछ, लोकतन्त्रमाथि भरोसा गर्नुपर्दछ। लोकतन्त्रमा सरकार परिवर्तन भनेको चाहिँ विधि र प्रक्रियाबाट हुने गर्दछ। प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। किनकि उहाँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने लोकतन्त्रका विधि र प्रक्रियाबाट चाहिँ अगाडि बढ्न तयार हुनुपर्दछ। उहाँले जुन प्रकारको अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन, हाम्रो संवैधानिक र संसदीय मूल्य मान्यता अन्तर्गत हुन सक्दैन। त्यस्ता कुराप्रति चाहिँ प्रतिपक्ष दल जिम्मेवार हुनुपर्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दुई दलीय प्रणालीको कुरा मैले गरेको छैन। कुनै पनि चिजलाई बुझ्दाखेरि चाहिँ व्यक्तिले जे रूपमा भन्दछ त्यही रूपमा बुझ्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्दछ। कुनै पनि मुलुकको विकास र स्थायित्वका लागि प्रमुख दुई दल भए पुग्दछ भने अरू आउन पाउँदैन भन्ने होइन। जनताका बिचमा आउन पाउँछ, जति पनि दल खोल्न पाउँछ, तर धेरै दल भएर चाहिँ मुलुकको विकास र समृद्धि नीतिगत नेतृत्व सम्भव हुँदैन भन्ने हो। किनकि लोकतन्त्र भएका मुलुकहरूमा अमेरिकामा के दल खोल्न पाइँदैन र, तर सयौँ वर्षदेखि त्यहाँ दुईवटा दलहरू छन्। संसदीय प्रजातन्त्रको जननी बेलायतमा के दल खोल्न पाइँदैन? खोल्न पाइन्छ, तर पनि त्यहाँ दुईवटा दलहरू नै प्रमुख प्रतिस्पर्धीका रूपमा सधैँभरि रहिराखेका छन्। भन्दाखेरि नेपाल जस्तो मुलुकमा जनमत विभाजित गरेर 600 महिनाको सरकार परिवर्तन गर्ने कुराले विकास र समृद्धि हुन सक्छ भन्ने प्रश्नसहित धेरै दलहरू होइन, बलिया दलहरू चाहिन्छ। र नेपालको राजनीतिलाई अब कुन बाटो अगाडि बढाउने भन्ने सन्दर्भमा दुई विचारका बिचको प्रतिस्पर्धाले नेपाली राजनीतिको भविष्य हो। पुँजीवादभित्र सुधार कि पुँजीवादको विकल्पका रूपमा समाजवाद। पहिलो कुरा त उहाँले जे विषय उठाउनुभयो, युवाहरूमा पलायनता, निराशा, द्वन्द्व छ, त्यसको जिम्मेवार तपाईँहरू पनि हो भन्ने मनसायको अभिव्यक्ति दिनुभयो। त्यो भएको छ, सुधार्नुपर्छ भनेर सुरुमै मैले भने भन्दाखेरि प्रश्नको उत्तर आइसकेको थियो भन्ने लाग्छ। अझ मैले के भन्नु, विदेशमा गएर देश बन्दैन, देश बनाउनकै लागि अगाडि बढ्नुपर्छ, वातावरण बनाउनु पर्दछ। सरकारले स्टार्टअप भनेर चाहिँ बिना धितो चाहिँ कर्जा उपलब्ध गराउने योजना अगाडि बढाएको छ, अरू युवाहरू त्यसमा जोडिनु पर्दछ भनेर आखिर गरेको कुरा त त्यही होला नि त। त्यस अर्थमा पत्रकार मित्रहरूले पनि के कुरा बुझिदिनुपर्छ भन्दाखेरि युवाहरूलाई भड्काएर बाहिर पठाउने होइन कि युवाहरूलाई चाहिँ देशभित्र बस्नका लागि पैरवी गर्नुपर्दछ। पत्रकारिताको धर्म पनि त्यो हो, कुन कसरी प्रस्तुत हुने भन्ने कुराले देशको भविष्य कस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्दछ। तपाईँ हामी चाहिँ समाजमा निराशा फैलाउने काम गर्छौँ, समाज बिग्रन्छ। आशा जगाउने काम गर्दछौँ, समाज बन्दछ। त्यस अर्थमा हाम्रो कर्तव्य के हो? समाज बनाउने हो। त्यो समाज बनाउने कुरा राजनीतिज्ञको मात्रै होइन, हरेक पक्षको हो। आम सञ्चारको त झन् हुँदै हो, जसले विचार निर्माणमा भूमिका खेल्दछ। त्यस अर्थमा त्यो हिसाबले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। युवाहरूका सन्दर्भका बारेमा हामीले सोच्ने कुरा त्यो हो। अर्कोतर्फ चाहिँ अब नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले के भन्नुभयो भन्ने कुरा हो। अब उहाँहरूले बाहिर आएर केही भनेको कुरा तपाईँ हामीले सुनेका छौँ र सुनेका त छैनौँ नि।
सार्वजनिक अभिव्यक्ति दिनुभएको छ।
उहाँहरूले सार्वजनिक रूपमा के बोल्नु भएको छ? कथा बनाइयो, कथा बनाएको कथा तपाईँहरू सुनाउँदै हुनुहुन्छ। र नेपाली काङ्ग्रेसको औपचारिक निर्णय के छ? औपचारिक निर्णय यो समीकरण नेपाली कङ्ग्रेसको मेहनतको परिणाम हो र यसलाई सफल पार्ने हाम्रो कर्तव्य हो भनेर औपचारिक निर्णय गरेको छ। त्यो निर्णय गर्दाखेरि महासचिवको असहमति बिना भयो होला त्यो निर्णय, यति त बुझ्न सक्नु पर्यो नि, परेन। औपचारिक रूपमा कुनै पार्टीले निर्णय गर्दछ, त्यो निर्णय तपाईँहरूको चाहिँ मेलमा पनि आएको होला, समाचारमा तपाईँहरूले प्रकाशित गर्नुभएको होला। त्यो निर्णय चाहिँ कङ्ग्रेसका महासचिव द्वयको सहमति बिनाको निर्णय हो। उनीहरू चाहिँ अब एमालेसँगको सहकार्यलाई असहज मानेका छन् भन्ने कथासँग त्यसको कुनै सङ्गति मिल्छ? जुन कुराको सङ्गति नै मिल्दैन तपाईँहरूले भन्न सक्नुपर्दछ।
संस्थागत निर्णय एउटा आइसकेपछि समाचार किन गलत आउँछन् भन्ने कोणबाट पो हेर्नुपर्दछ। संस्थागत निर्णय एउटा हुने, त्यसपछि उनीहरू बाहिर बोलेकै छैन, तर समाचार चाहिँ अर्कै आउने भन्दाखेरि हाम्रो समाचार निर्माण गर्ने तरिका के छ भन्ने कुरामा पो बहस गर्नु पर्यो। त्यसरी बहस गऱ्यो भने समाज सही बाटोमा जान्छ, अन्यथा चाहिँ समाज सधैँभरि दिग्भ्रमित भइरहने, गलत कुराले चाहिँ समाजमा असर गर्ने, मान्छेमा निराशा बढ्ने। जे चिज चाहिन्छ समाजलाई त्यो चिज हामीले दिन सकेनौँ भने समाज कसरी उँभो लाग्छ? त्यो अर्थमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। कसैले आरोप लगाउने बित्तिकै आरोपको पुष्टि हुन्छ र? अनुसन्धान गर्ने निकाय होलान्, अनुसन्धान गर्लान्, त्यो त पर्ख्यौँ न। एउटा मेयरले कसैका बारेमा आरोप लगाउने बित्तिकै त्यही मेयरका पछाडि कुद्नुपर्छ र? पर्दैन नि। निकायहरू छन्, आधिकारिक निकायहरू छन्, छलफल गर्छन्, अनुसन्धान गर्छन्, के गर्नुपर्ने हो प्रक्रियामा जान्छन्। राज्य छ नि, राज्य छ, कानुन छ, संविधान छ। कमजोरी भएको रहेछ भने दण्डित गर्छ, भ्रम रहेछ भने सफाइ दिन्छ।